कर्णालीको अर्को चर्चित चुनावी क्षेत्र हो रुकुम पश्चिम। 2064देखि रुकुम पश्चिमबाट जनार्दन शर्माले लगातार चुनाव जित्दै आएका छन्। अघिल्ला चारवटा चुनाव सहजै जितेका उनलाई यसपटकको चुनाव भने कठिन बन्ने देखिन्छ। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि शर्मा पाँचौं पटक उम्मेद्वार बनेका छन्, तर यसपटक उनले दल बदलेका छन्। माओवादी केन्द्र र एकीकृत समाजवादी सहितका दलहरूको एकताबाट बनेको नेपाली कम्युनिस्ट पार्टीमा नगएर उनले प्रगतिशील लोकतान्त्रिक पार्टी बनाएका छन्। सोही पार्टीबाट उम्मेद्वार बनेका हुन्। रुकुमलाई माओवादी जनयुद्धको आधार क्षेत्र मानिन्छ। यहाँ माओवादीको प्रभाव कतिसम्म छ भने 2079को निर्वाचनमा समानुपातिकतर्फ माओवादी केन्द्रले जति मत पाएको थियो, अन्य सबै दलहरूले पाएको मत जोड्दा पनि त्यति पुग्दैन। माओवादी केन्द्रले 34,347 मत पाउँदा अरू सबै दलले पाएको कुल मत 23,027 छ। माओवादीले पाएको र अन्यले पाएको मत बीचको अन्तर नै 11,320 छ, जबकि दोस्रो स्थानमा रहेको एमाले पाएको समानुपातिक मत 8,769 छ। काङ्ग्रेसले पनि 8,766 मत पाएको छ भने अन्य दलहरूको मत निकै कमजोर छ। यो तथ्याङ्कले पनि रुकुम पश्चिम माओवादीको आधार इलाका भएको देखाउँछ। गत चुनावमा माओवादीबाटै प्रत्यक्षतर्फ जनार्दन शर्माले 39,549 मत पाएका थिए। दोस्रो भएका एमालेका नन्दराम देवकोटाले 12,961 मत पाएका थिए। पार्टी नछोडेको भए नेपाली कम्युनिस्ट पार्टीबाट यसपटक पनि शर्मा नै उम्मेद्वार हुने पक्का पक्की थियो। रुकुममा उनलाई चुनौती दिने अन्य नेता नै थिएनन्। शर्मा माओवादीमा छँदा यहाँका सबैजसो नेता कार्यकर्ता उनकै पक्षमा थिए, तर उनले पार्टी परित्याग गरेपछि शर्माको पक्षमा निकै न्यून नेताहरू मात्रै खुले। अधिकांश नेताहरू र कार्यकर्ताहरू पनि नेपाली कम्युनिस्ट पार्टीमै बसेका छन्। त्यसैले पनि शर्मा अहिले पहिलेको जस्तो बलियो अवस्थामा छैनन्। त्यसमाथि उनीसँगको प्रतिस्पर्धामा यसअघि शर्माका निकै निकट मानिएका गोपाल शर्मा छन्। त्यसैले पनि जनार्दनका लागि पाँचौं चुनावी प्रतिस्पर्धा कठिन हुन सक्ने आकलन भइरहेको छ। जनार्दन गृहमन्त्री रहँदा गोपाल उनको सचिवालयमा काम गरेका व्यक्ति हुन्। जनार्दनकै सहयोगमा उनले 2074मा प्रदेशसभा सदस्यमा निर्वाचित हुँदै कर्णाली प्रदेश सरकारको आर्थिक मामिला तथा योजना मन्त्री समेत भए। माओवादीभित्र पुस्तान्तरण र नेतृत्व हस्तान्तरणको मुद्दा उठाउँदै आएका जनार्दनले प्रचण्डसँगको टकरावका कारण पार्टी छोडेपछि गोपाल भने जनार्दनतिर गएनन्, बरु प्रचण्डले जनार्दन विरुद्ध उनै गोपाललाई उम्मेद्वार बनाए। माओवादीमा छँदा लामो राजनीतिक सहयात्रा गरेका जनार्दन र गोपाल नै रुकुम पश्चिममा मुख्य प्रतिस्पर्धी हुन्। शर्मा आफ्नो विजयी विरासतलाई निरन्तरता दिने योजनामा छन्, तर गोपाल भने उनलाई रोकेर पहिलो पटक सङ्घीय संसद छिर्ने कसरतमा लागेका छन्। जनार्दनले पार्टी छोडेर आफूहरूलाई र माओवादी आन्दोलनलाई धोका दिएको आरोप लगाउँदै गोपाल अहिले मतदाता फकाइरहेका छन्। त्यसो त साङ्गठनिक हिसाबले हेर्ने हो भने गोपाल निकै बलियो अवस्थामा छन्। यद्यपि प्रचण्डले आफ्नो स्वार्थका लागि एक दर्जन बढी घटकहरूसँग एकता गरेर नेपाली कम्युनिस्ट पार्टी गठन गरेपछि उक्त पार्टीले माओवादीको विरासत नबोक्ने भन्दै कतिपय स्थानीय कार्यकर्ता भने रुष्ट देखिन्छन्। चुनाव चिन्ह पनि परिवर्तन भएको छ। नाम र चुनाव चिन्ह बदलिएका कारण कतिपय मतदाताको मत पनि बदलिन सक्ने जोखिम गोपाललाई छ। यसको फाइदा जनार्दनले उठाउन सक्ने चर्चा पनि स्थानीयहरूबीच हुने गरेको छ। उनीहरू के भन्ने गर्दछन् भने जनार्दन र गोपाल दुवैसँग अहिले माओवादी पार्टी र हँसिया हतौडा चिन्ह छैन, त्यसैले पार्टीभन्दा पनि यसपटक व्यक्ति रोज्ने मतदाताको सङ्ख्या ठूलो हुन सक्दछ। प्रगतिशील लोकतान्त्रिक पार्टीको प्रभाव देशभर नै कमजोर देखिएको छ। रुकुममा पनि बलियो छैन, तर जनार्दनको व्यक्तिगत लोकप्रियता र प्रभावका कारण उनलाई चुनाव जित्न सक्ने उम्मेद्वारकै रूपमा हेरिएको छ। लगातार चार पटक सांसद भइसकेका उनले पटक पटक महत्त्वपूर्ण मन्त्रीको जिम्मेवारी पनि सम्हालिसकेका छन्। त्यसैले रुकुममा अहिले पनि जनार्दनको बलियो प्रभाव देखिन्छ, जसलाई चिर्न नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार गोपाल शर्माका लागि पनि सजिलो भने हुने छैन। त्यसमाथि एमाले पनि जनार्दनलाई सहयोग गरेको छ। एमालेबाट नन्दराम देवकोटाले उम्मेदवारी दिएका थिए, तर पार्टीले उनको उम्मेदवारीलाई निष्क्रिय पारेर शर्मालाई सघाउने निर्णय गरेको हो। अहिले देवकोटा जनार्दनको चुनावी कमान्डर बनेर उनको पक्षमा मत माग्दै हिँडिरहेका छन्। जनार्दन र गोपालका साथसाथै माओवादी पृष्ठभूमिकै अन्य तीनजना उम्मेद्वार पनि चुनावी मैदानमा छन्। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी माओवादीबाट चन्द्रबहादुर बुढा र राष्ट्रिय स्वतन्त्र पार्टीबाट मानबहादुर साई उम्मेद्वार छन्। उनीहरू दुवै पूर्व माओवादी हुन्। त्यसैगरी नेपाली काङ्ग्रेसले युवा नेता राजु केसीलाई उम्मेद्वार बनाएको छ। साङ्गठनिक हिसाबले काङ्ग्रेस रुकुम पश्चिममा कमजोर छ, तर माओवादीको मत विभाजन, प्रलोपासँगको चुनावी गठबन्धनमा असन्तुष्ट एमाले कार्यकर्ताहरूको मत समेत आफूतिर आउने दावी गर्दै विजयी हुने दावी काङ्ग्रेसले गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले अघिल्लो पटक यहाँ उम्मेद्वार उठाएको थिएन। समानुपातिकतर्फ भने 1861 मत पाएको थियो।
यसपटक प्रत्यक्षतर्फ रासपाबाट मानबहादुर साई उम्मेद्वार बनेका छन्। तथापि जनार्दन र गोपाल बीच नै मुख्य प्रतिस्पर्धा हुने पूर्वानुमान गरिएको छ।